नेपालको कुल निकासी 77.51% वृद्धि भई 93.5 अर्ब पुगेको छ। आर्थिक वर्ष 2081 र 82 को तुलनामा निकासी र पैठारी दुवै वृद्धि हुँदा पनि व्यापार 6%ले वृद्धि भई कुल व्यापार घाटा 1527 अर्ब पुगेको छ। उक्त रकम नेपालको कुल गृहस्थ उत्पादनको 25% व्यापार घाटा रहेको तथ्याङ्कले देखाउँछ। आर्थिक वर्ष 2081-82 मा नेपालमा निकासी भएका मुख्य वस्तुहरूमा सोयाबिन तेल, फलाम तथा फलामका उत्पादनहरू, यान, सूर्यमुखी तेल, ऊनी गलैँचा, तयारी पोसाक, जुट, जुटका सामानहरू, जुस, अलैँची, प्लाइवुड, ऊनी फेलका उत्पादन, चिया, त्यसपछि आएर डगच्यु, पिना, पस्मिना, सल, कपडा, कत्था, पाम तेल, चाउचाउ, सिमेन्ट प्रमुख रूपमा रहेको जानकारी गराउँछौँ। त्यसैगरी चालु आर्थिक वर्ष 82-83 को प्रथम 4 महिना श्रावणदेखि कार्तिक अवधिमा नेपालको कुल वैदेशिक व्यापार पहिलो वर्ष सोही अनुपात तुलनामा 24.18%ले वृद्धि भई 702 अर्ब पुगेको छ। कुल व्यापार निकासी तथा पैठारी योगदान 13.3% र 86.7% रहेको छ। समीक्षा अवधिमा नेपालको कुल निकासी 77.51%ले वृद्धि भई 93.5 अर्ब पुगेको छ। कुल पैठारी 18.71%ले वृद्धि भई 609.45 अर्ब पुगेको छ। गत 2081-82 मा प्रथम 4 महिनामा श्रावणदेखि कार्तिकसम्ममा अवधिमा निकासी र पैठारीको व्यापारको अनुपातमा 1:9.7 रहेको र आर्थिक वर्ष 82-83 मा सोही अवधिमा निकासी र पैठारीको अनुपात 1:6 पोइन्ट रहन गएको छ। चालु आर्थिक वर्ष 2082-83 को प्रथम 4 महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिमा तुलनामा निकासी र पैठारी दुवै वृद्धि भएको हुँदा व्यापार घाटा बढेको छ। यस अवधिमा व्यापार घाटा 19.99%ले वृद्धि भई कुल व्यापार घाटा 500 अर्ब पुगेको छ।